हस्पिटलमा हेर्नुभयो भने काहीँ मृत्यु भइरहेको छ, काहीँ जन्म भइरहेको छ होइन। जुन रूपमा अब बाघ भालुले एउटाले एउटालाई खान्छ, एउटाले अर्कोलाई खान्छ, जुन अब हामीले पनि त सागपात टिपेर खान्छौँ होइन। भनेपछि ती सबै दृश्यहरू जसरी भगवद्गीतामा कृष्णले सबै त्यो आफ्नो विराट स्वरूप प्रदर्शन गर्दाखेरि अर्जुनले जसरी देखे नि सबै चिज चलायमान रूपमा गडेउलाहरू पनि चलिरहेका बाघ भालुहरू, भने त्यो दृश्यमा त्यो सबै देखिने हो त्यो एकाकार हुँदाखेरि।
त्यहाँ बाबाको आश्रममा अनेकौँ सम्प्रदायका साथीभाइहरू आउनुहुन्छ, आफ्नो आफ्नो लयमा आफ्नो आफ्नो तरिकाले ध्यान गर्नुहुन्छ र म त्यसैलाई नै मान्छु क्या, स्वधर्म भनेको त यो पो रहेछ त।
त्यो दिउँसभरि बस्दाखेरि हजुरले हेर्ने भनेको के हो त? हजुरले विचार गर्ने भनेको के हो? हजुर आफू आफू आफ्नो शरीरमा हुनुहुन्छ कि अन्तै जानुहुन्छ कि कसरी के रमण, अलिकति त्यो भित्री कुराहरू जानौँ न, अनुभूतिहरू।
बहुत राम्रो प्रश्न गर्नुभयो। कर्ता भावमा म ध्यान गरिरहेको छु भनेदेखि मैले मेरो अहङ्कार के आयो? मेरो गुरुको अहङ्कार आयो, मेरो देवी देवताको अहङ्कार आयो। आमाको कोखबाट बच्चा जन्मिँदाखेरि निस्किँदाखेरि त्यो बच्चालाई कति पोल्दो हो होइन, हो त्यस्तै त्यो वातावरणले पोल्छ, त्यो पोल्छ। अनि साधक एकछिन अलमल्ल पर्छ, के हो के हो।
भित्री दुनियाँमै जान चाहन्छु, किनभने हाम्रो लक्ष्य भनेको भित्री दुनियाँकै लक्ष्य हो होइन। त्यो भनेपछि ध्यान गर्दाखेरि सुरुमा त शरीर र माध्यम भन्छ नि हाम्रो शास्त्रहरूले पनि, शरीरलाई माध्यम बनाऊ भन्छ। भनेपछि शरीरबाट मन विचार हुँदै विचार शून्य, त्यो शून्यता बुद्ध भगवान्ले भनेको शून्यताको अवस्था भन्दै अघि हजुरले त्यो परम आनन्द लोकको अवस्था जुन आफ्नो आमाबाट छुट्टिँदा कति पीडा हुन्छ भने
डिललाई हेर्ने हो, नाकको डिलबाट यो हाम्रो ओठको माथि माथिको भाग छ नि, त्रिकोण भाग भन्छ, यो बिचको यो भाग भयो, अनि यो बिचको यो भाग भयो र यो नासिकाको प्वाल भयो होइन, नासिकाको प्वाल भयो। यो यही यसैलाई हेर्ने हो, यसैको आउने जाने श्वासलाई हेर्दै हेर्दै जाने, त्यहाँ एक प्रकारको तरङ्गहरू उत्पन्न हुन्छ।
अध्यात्ममा एकदमै यो गौण एकदम गुप्त रहस्यको कुरो जुन हेर्ने कुरो छ नि,
के देखिन्छ? बाहिरी रूपमा पनि देखिन्छ, भित्र मात्रै होइन। भित्र अभ्यास त भइसकेपछि राजन सर यस्तो देखिन्छ कि अब कसलाई के भन्ने, हेर्दा हेर्दै आफू नै त्यो बाहिरको भौतिक दुनियाँलाई हेर्दा हेर्दा पनि त्यो द्वैत भाव देखिन्छ। त्यो द्वैत भाव देखेपछि आफू चिच्याएर कराएर दौडौँ कि जस्तो लाग्छ, अद्भुत हुन्छ, यति अद्भुत। त्यसरी हेर्ने हो।
त्यो हेर्नेवाला को हो? त्यो हेर्नेवालासम्म कसरी पुग्ने?
प्रेम सिकाउनुपर्छ, त्यो फेरि सिकाउनुपर्छ मात्र होइन राजन सर, आफूमा त्यो प्रकट हुन्छ। जुन अघि मैले भने नि, हजुरले जुन साङ्लोको कुरो गर्नुभयो नि, भित्रबाट आयो नि त्यो।
जाग्नु पर्यो, भित्रबाट, अन्तस्करणबाट। हो हो एकदम।
हो, त्यतिखेर आफ्नो साधकलाई, आफ्नो शिष्यलाई गुरुले थाहा पाउनुपर्छ, अब यो अवस्थामा यो मान्छे पुग्यो है।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा आध्यात्मिक भलाकुसारी गर्ने क्रममा यो राजनको जिज्ञासा कार्यक्रममा विभिन्न आध्यात्मिक साधकहरूसँग सत्सङ्ग गर्ने क्रममा साधकहरूको अनुभूति आदान प्रदान गर्ने क्रममा आज म एकजना त्यस्तो साधकसँग सत्सङ्ग गर्न जाँदैछु। करिब एक दशक अगाडिदेखि आफ्नो एउटा प्यास र अभ्याससँगै साधनामा होमिनु भएको एकजना उच्च स्तरको साधक हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय दुर्गा मगरज्यू। कार्यक्रममा स्वागत गर्न चाहन्छु दुर्गाज्यू।
यहाँलाई पनि मेरो स्वागत छ।
अनि दुर्गाज्यू, हुन त हाम्रो टेलिफोनमा सत्सङ्ग भइरहन्थ्यो, अनि अरू दिन त आफ्नो व्यावसायिक कर्ममा हजुर तल्लीन हुनुहुन्थ्यो, अनि शनिबार पनि मलाई चाँडै फोन गर्नु नभए म ध्यानमा गइहाल्छु, बाबाकोतिर, शिवपुरी बाबाको समाधितिर जान्छु भन्नुहुन्थ्यो होइन। भनेपछि त्यो ध्यानले त्यस्तो तान्दो रहेछ कि के छ? अलिकति अब कसरी यो ध्यानले तानिरहेछ तपाईँलाई?
अब यो के भन्ने, एउटा ह्याबिट भनौँ, बानी भनौँ, एउटा के यसलाई के भन्ने, ध्यान नगरी त अब हामी बस्नै सक्दैनौँ। किनभने यो हप्ताभरिको कामकाजले गर्दाखेरि शरीर थकित हुन्छ, तनाव हुन्छ होइन। यसले गर्दाखेरि हुन त घरमा पनि अब एक घन्टा आधी घन्टा ध्यान गर्ने बानी छ बिहानको।
त्यही पनि शनिबार छुट्याएको छु मैले। शनिबार चाहिँ बाबाधाममा गएर, शिवपुरी बाबाधाममा गएर दिनभरि त्यहाँ ध्यान गरेर बस्नुको एउटा छुट्टै आनन्द, मजा, त्यहाँको ऊर्जा, त्यहाँको आनन्दित, चारैतिरको जङ्गल र सहरको छेउमा पनि त्यो चारैतिरको जङ्गलमा प्रवेश गर्ने बित्तिकै त्यहाँ भिन्दै प्रकारको एउटा चाहिँ शरीरमा अनुभूति आउँछ। र त्यस कारणले गर्दाखेरि म शनिबार त्यहाँ गएर दिनभरि 5 बजीदेखि 6 बजीसम्म, बिहान 10 बजी गएर कहिले बिहानै जान्छु, त्यहीँ खाना खान्छु। त्यहाँ दाइ हुनुहुन्छ, दाइले खाना बनाउनु लाउँछु, सबैजना त्यहाँ खाना खानुहुन्छ। कहिले त्यहीँ खाना खान्छु, कहिले घरबाट खाएर जान्छु। त्यहाँ 5 बजी 6 बजीसम्म बस्ने मेरो हेबिट बानी छ। शनिबार म कहीँ जाने त्यहीँ नै जान्छु।
कसले बताइदियो हजुरलाई शिवपुरी बाबाको समाधि, कसरी त्यहाँ पुग्नुभयो त?
त्यहाँ एकजना साधकै साथी हुनुहुन्थ्यो, त्यहाँ साथी हुनुहुन्थ्यो, त्यहाँ जाँदा पनि हुन्छ भन्ने उहाँले कुरो गर्नुभएको थियो र त्यहाँ म खोज्दै खोज्दै गएँ। त्यो पहिलोपल्ट त्यहाँ जाँदाखेरि यस्तो अनुभूति भयो कि हामी त काठमाडौँको त्यो कङ्क्रिटको जङ्गलमा एकदम त्यो बस्दाखेरि त्यो एउटा चाहिँ भिन्दै प्रकारको त्यो शरीरको तनाव भनौँ, त छटपटी भनौँ, के भनौँ न, त्यो कङ्क्रिटको जङ्गलभित्र बस्दाखेरि त्यो ठाउँमा जाँदाखेरि यस्तो आनन्द भयो कि त्यो जङ्गलको छेउमा ओहो, यो कङ्क्रिटको जङ्गलको छेउमा पनि यो ठाउँ रहेछ है भन्ने मलाई अनुभूति भयो। ताकि त्यतिखेर म हिँड्ने मेरो बानी थिएन। त्यहाँबाट बेलुका साधना गरेर आउँदाखेरि म त्यहाँबाट तिनकुने कोटेश्वरमा बस्छु, त्यो बाबा धामबाट म लखर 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 हिँडेर आउँदाखेरि मलाई थाहा भएन कि म कतिखेर घर आइपुगेँ। त्यस्तो अनुभूति हुँदो रहेछ। त्यो एउटा भनौँ जङ्गलको पर्यावरण वातावरणले गर्दाखेरि मान्छेलाई सहज एकदम ऊर्जा दिँदो रहेछ। त्यसरी नै म त्यहाँ जाने मेरो एउटा हेबिटै भयो, बानी नै भयो। बाबाधाममा नगए त मेरो चित्त नै बुझ्दैन।
कति वर्ष अगाडि जान थाल्नुभयो शिवपुरी बाबाको समाधिमा?
त्यहाँ लगभग लगभग अनुमान गर्दाखेरि म त्यस्तै 8-9 वर्ष अगाडिदेखि त्यहाँ बेला बेलामा चाहिँ निरन्तर नभनौँ, बेला बेलामा जान्छु।
ए, नित्य निरन्तर गइरहनु भएको छ।
शनिबार त प्रायः अब अहिले छुट्याएको छु शनिबार, नभए अरू बेला म बेला बेला जान्थेँ। अहिले चाहिँ मेरो चाहिँ शनिबार चाहिँ छुट्टी मेरो त्यहीँ नै हुन्छ। मलाई भेट्नु पऱ्यो भने शनिबार मलाई त्यहीँ नै भेट्न सक्नुहुन्छ।
अब शिवपुरी बाबाको स्वधर्मको बारेमा जुन उहाँले शिक्षा दिनुभएको छ नि, त्यसको बारेमा हजुरले केही अध्ययनहरू गर्नुभएको छ?
मलाई बाबाको विषयमा त्यति साह्रो धेरै अध्ययन त छैन, र पनि उहाँको स्वधर्म भन्ने बित्तिकै भित्रबाट एक प्रकारको चाहिँ प्रफुल्ल भएर आउँछ क्या। किनभने अनेकौँ साधना गर्ने त्यस्ता आश्रमहरू छन्, त्यहाँ आफ्नो नियम कानुनहरू छ है। तर त्यहाँ बाबाको आश्रममा अनेकौँ सम्प्रदायका साथीभाइहरू आउनुहुन्छ, आफ्नो आफ्नो लयमा आफ्नो आफ्नो तरिकाले ध्यान गर्नुहुन्छ र म त्यसैलाई नै मान्छु क्या, स्वधर्म भनेको त यो पो रहेछ त। किन अन्त अरू पन्थमा गयो भनेदेखि उहाँहरूको आफ्नो क्याटेगोरीहरू, उहाँहरूको एउटा नियमहरू हुन्छ, त्यहाँ नियम छैन, चुपचाप बस्ने, एकदम उहाँको भित्रको स्वधर्मलाई उजागर गर्ने, कसैलाई केही नभन्ने होइन, आनन्दले बस्ने, खुब आनन्द आउँछ। उहाँको स्वधर्म नै मैले यसरी बुझेँ कि आफ्नो तरिकाले गर, भित्र के छ स्वधर्म।
अब बिहानदेखि बेलुकासम्म ध्यान गर्छु भन्नुभयो। अब मान्छे 10 मिनट, 5 मिनट, 2 मिनट बस्न पनि छटपटाट हुन्छ, विभिन्न विचारहरू आउँछ होइन, विभिन्न मान्छेहरूलाई ऊ भइरहेको हुन्छ। मैले चाहिँ अहिले यो अङ्कमा चाहिँ हजुरलाई यो जुन शिवपुरी बाबासँग त्यहाँ जुन आश्रममा बस्नुहुन्छ नि, त्यसको बारेमा मात्रै अहिले हजुरसँग म सत्सङ्ग गर्दैछु। त्यो दिउँसभरि बस्दाखेरि हजुरले हेर्ने भनेको के हो त? हजुरले विचार गर्ने भनेको के हो? हजुर आफू आफू आफ्नो शरीरमा हुनुहुन्छ कि अन्त्य जानुहुन्छ कि कसरी के रमण, अलिकति त्यो भित्री कुराहरू जानौँ न, अनुभूतिहरू।
बहुत राम्रो प्रश्न गर्नुभयो। हामी पहिले म पनि भनौँ र अहिलेको जति पनि साधकहरू हुनुहुन्छ उहाँहरू यसैमा अल्झिनु भएको छ। बहुत मिठो प्रश्न गर्नुभयो यहाँले। म पनि धेरै नै अल्मलिएको थिएँ, कतै कुनै एउटा धारणालाई पनि मैले कल्पना सम्झेको थिएँ होइन, त्यसरी चाहिँ म बहुत छटपटिएको थिएँ। र अहिले चाहिँ आएर चाहिँ म केमा चाहिँ अलमल गर्छु भनेदेखि, केमा ध्यान गर्छु भनेदेखि म भित्रको स्वधर्म कर्म, मेरो कर्म के छ होइन, त्यो कर्म पनि दुई प्रकारको कर्म हुन्छ, एउटा बहिर्मुखी कर्म, एउटा अन्तर्मुखी कर्म। जुन बहिर्मुखी कर्मलाई चाहिँ हामीले जीवनयापन गर्ने माध्यम बनायौँ, साधन बनायौँ, त्यो नोकरी खाने, जागिर खाने, होइन, काम गर्ने, अनेकौँ कामहरू बहिर्मुखी कर्म, त्यसलाई त्यो भन्यो। र अन्तर्मुखी कर्म, भित्रको कर्म, त्यो कर्म कसरी प्राप्त हुन्छ भने गुरु दीक्षाबाट अर्थात् गुरु मन्त्रबाट, कुनै पनि माध्यमबाट त्यो कर्म प्राप्त हुन्छ। जस्तो गुरु दीक्षालाई हामीले अवलम्बन गऱ्यौँ भनेदेखि त्यो गुरु दीक्षा हाम्रो शारीरिक, मानसिक र वाणीमा प्रभावित हुन्छ। त्यसलाई एकदम ध्यान दिएर चाहिँ त्यसलाई चाहिँ हामीले मनन गर्नुपर्छ। त्यो प्रभावित स्वचालित हुन्छ। त्यो मन्त्रबाट, दीक्षाबाट एक प्रकारको कर्म, स्वचालित कर्महरू हुन्छ। त्यो कर्मलाई चाहिँ हाम्रो मनले बाँधेर राखेको हुन्छ, त्यसको अधीनमा राखेको हुन्छ त्यो कर्मलाई, होइन। राखे तापनि त्यो कर्ममा एक प्रकारको आसक्ति जन्मिन्छ, त्यहाँ आसक्तिहरू जन्मिन्छ। अनि त्यो आसक्ति नै अहङ्कार बन्छ त्यो फेरि, है। अहङ्कार भन्नाले फेरि म घमण्डी गर्ने, कसैलाई दोष दिने त्यो होइन। भित्रको अहङ्कार, म भन्ने अहङ्कार उत्पन्न हुन्छ, म भन्ने अहङ्कार उत्पन्न हुन्छ। त्यो म भन्ने अहङ्कारमा, अहङ्कारभित्र पनि एक प्रकारको कर्ताभाव प्रलय हुन्छ, कर्ताभाव उत्पन्न हुन्छ। त्यो अहङ्कारभित्र पनि कर्ताभाव हो। त्यो कर्ताभावमा अनेकौँ विभिन्न प्रकारका भावहरू, प्रक्षेपणहरू उदय हुन्छ। र धेरै साधकहरू, म पनि यही कर्ता भावमा म अलमल भइरहेको थिएँ, किनभने त्यो कर्ता भावमा कर्ता भावले एक प्रकारको दृश्य द्रष्टाहरू पनि उदय गराउँछ। कर्ता भावभित्र नै दृश्य द्रष्टाको भावहरू उत्पन्न गराउँछ, द्वैतको भावहरू उत्पन्न गराउँछ। अब द्वैतको भावमा कस्तो द्वैतलाई अब हामीले कसरी बुझ्यौँ भनेदेखि द्वैत भनेको एक वस्तुलाई दुई देख्नु हो, होइन, द्वैत भाव।
कस्तो राम्रो।
जस्तो म कर्ता भावमा म ध्यान गरिरहेको छु भनेदेखि मैले मेरो अहङ्कार के आयो? मेरो गुरुको अहङ्कार आयो, मेरो देवी देवताको अहङ्कार आयो, होइन? हो, यिनीहरू सबै प्रष्ट रूपमा भिजुअलको रूपमा प्रक्षेपण हुन्छ। भिजुअलको रूपमा जस्तो हामीले फिल्महरू हेरिरहेका छौँ, सिनेमा हेरिरहेका छौँ, सिनेमामा चाहिँ त्यसमा आवाज दिएको हुन्छ, तर त्यो दृश्यमा चाहिँ आवाज आउँदैन, इसाराहरू गरिरहेको हुन्छ, होइन? त्यसलाई दृश्य पनि भनिन्छ। हो, साधकहरू कतिपय त्यो अवस्था पनि हामी अल्झिरहेका हुन्छौँ, होइन? अब मैले त म ईश्वर देखेँ, भगवान् देखेँ, भगवान् साक्षात्कार भयो भनेर त्यहाँ अलमल गरिरहेको हुन्छौँ, तर वास्तवमा त्यो दृश्य हो। त्यो दृश्यले जान्दैन, त्यो दृश्यले जान्दैन। जान्नेवाला म हो नि त, जान्नेवाला म हो, द्रष्टा जान्नेवाला म हो। म बुझ्छु, उसलाई जान्दछु पनि, दृश्यलाई जान्दछु पनि, अरूलाई म जान्दछु पनि हो। त्यो अवस्थामा साधक आइसकेको हुन्छ त्यो कर्ता भावमा, होइन? अब कतिपय त्यही नै रमाइरहेको हुन्छौँ हामी, त्यसैमा रमाइरहेको हुन्छौँ, रमाइरहेको हुन्छौँ, रमाइरहेको हुन्छौँ, रमाउँदा रमाउँदै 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 हामी अर्को स्टेपमा पुग्छौँ। हामी कर्ता भावबाट त्यो रमाउँदा रमाउँदा त्यो कर्ता भावहरू बिस्तारै बिस्तारै स्लो हुँदै जान्छ, भनौँ न, स्लो बिस्तारै बिस्तारै त त्यसको त्यो घट्दै जान्छ। घट्दै गएपछि अनि हामी त्यो घट्दै गएपछि निष्काम कर्ममा हामी पुग्छौँ, है। त्यो निष्काम कर्म भनेको पनि एक प्रकारको चाहिँ समाधि हो न, त्यसलाई भन्छ निर्विकल्प समाधि। अब निष्काम कर्म, कर्म पनि चल्दैन, अहङ्कार पनि चल्दैन, स्वस्फूर्त निष्काम कर्म। निष्काम कर्ममा पुगेपछि साधक अब अर्को लोकमा पुग्छ। अब त्यो साधक त यस्तो लोकमा पुग्छ कि अब त्यो लोकलाई चाहिँ अब हामीले अहिले यहाँ उदाहरण दिन सक्ने अवस्था नै छैन, किनभने त्यस्तो दिव्यता त्यो अवस्थामा साधक पुगेको हुन्छ र त्यो अवस्थामा म मेरो भन्ने अहङ्कार नै हराउँछ, भनौँ यो लोक नै हराउँछ। मेरो श्रीमान श्रीमती, छोराछोरी, धन सम्पत्ति यी सबै हराउँछ। त्यही नै साधक त्यही नै रमाउँछ, त्यही नै अवलोकन गर्न थाल्छ, त्यही नै भ्रमण गर्छ।
र यस्तो अवस्था आउँछ कि अब त्यो अवस्थामा साधक फर्किँदाखेरि त्यो फर्किन्छ, त्यो अब त्यहीँ त अलमल, त्यहीँ त बस्दैन, त्यहीँ रमन त गर्दैन, त्यो अवस्थामा त्यहीँ त पुगेर चाहिँ रमन त गरिराख्दैन। फर्केर आउँदाखेरि बहुत छटपटिन्छ त्यो साधक, बहुत यहाँको वातावरण यो शीतल वातावरण छ नि, यो वातावरणले उसलाई पोल्छ। जस्तो कि मानिलिउँ आमाको कोखबाट बच्चा जन्मिँदाखेरि निस्किँदाखेरि त्यो बच्चालाई कति पोल्दो हो होइन, हो त्यस्तै त्यो वातावरणले पोल्छ, त्यो पोल्छ। अनि साधक एकछिन अलमल्ल पर्छ, के हो के हो भनेर अलमल्ल पर्छ त्यहाँनिर, एकछिन त घोरेर बस्छ, घोरेर बस्छ, त्यसपछि अहङ्कार अनि हाबी भइहाल्छ, अहङ्कार हाबी भइहाल्छ। त्यो अहङ्कार, त्यो अवस्था नै मैले आफूले मानेको चाहिँ यो सिद्धिको अवस्था। म त्यो अवस्थामा तिनपल्ट पुगेँ है, तिनपल्ट पुग्दाखेरि पनि त्यो मेरो अहङ्कारले जतिखेर त्यो अहङ्कार हाबी हुन्छ, भौतिक संसारमा भौतिकतामा त्यही नै अवस्था घटना घटिरहेको हुँदो रहेछ। मेरो तिनपल्टको त्यो अनुभव छ। त्यो सिद्धि भनेर सिकेर सिद्धि, जानेर सिद्धि त्यो नहुँदो रहेछ। त्यो अवस्थामा पुगेपछि त्यो अवस्थामा रमण गर्न सक्ने साधकहरू नै सिद्धिको अवस्था भगवान्को रूप लिँदो रहेछ भन्ने मैले चाहिँ त्यो एउटा चाहिँ अनुभव भनौँ, एउटा हिंस भनौँ, त्यो मैले प्राप्त गरेको छु। त्यसरी नै साधक दिनभरि अलमल हुन्छ, कर्ममा अलमल हुन्छ है, दिनभरि चाहिँ कर्ममा अलमल हुन्छ। तपाईँले भन्नुभयो नि शिवपुरी बाबामा दिनभरि बिहान 10 बजीदेखि 5 बजीसम्म कसरी त्यहाँ बस्नुहुन्छ, एकछिन बस्दा पनि साधक अलमल हुन्छ, त्यो आसनको पनि सिद्ध हुन्छ होइन। त्यो कर्ममा जब रमाउन थालिन्छ, त्यो कर्ममा रमाउन थालेपछि उसलाई कुनै पनि दुखाइहरू छटपटीहरू केही पनि हुँदैन, त्यो कर्ममै रमाइराखेको हुन्छ कि राजनीति, त्यो कर्ममै रमाइराख्ने हो।
कस्तो आनन्दको मिठो प्रसङ्ग हुन त अनुभूति गरेको मान्छेहरूलाई अझै आनन्द हुन्छ होला होइन। जुन अब म भित्री दुनियाँमै जान चाहन्छु, किनभने हाम्रो लक्ष्य भनेको भित्री दुनियाँकै लक्ष्य हो होइन। त्यो भनेपछि ध्यान गर्दाखेरि सुरुमा त शरीर र माध्यम भन्छ नि हाम्रो शास्त्रहरूले पनि, शरीरलाई माध्यम बनाऊ भन्छ। भनेपछि शरीरबाट मन विचार हुँदै विचार शून्य, त्यो शून्यता बुद्ध भगवान्ले भनेको शून्यताको अवस्था भन्दै अघि हजुरले त्यो परम आनन्द लोकको अवस्था जुन आफ्नो आमाबाट छुट्टिँदा कति पीडा हुन्छ भन्नुभयो नि, भनेपछि त्यो हजुरसँग ध्यानको धेरै अनुभव रहेछ। म चाहिँ भित्रको अलिकति अनुभूति, त्यो आफ्नो स्टेज कसरी बढाउँदै लाने हजुर ध्यानमा, जस्तो विचार हेर्ने कि सास हेर्ने कि एउटा कुनलाई चाहिँ हजुरले आधार मान्नु भएको छ, के कि नेति नेति भन्नुहुन्छ कि के छ हजुरको आधार?
मैले चाहिँ आधार मानेको दीक्षालाई मानेको छु। एनिवे कुनै पनि दीक्षालाई आधार मानेको छु। त्यो दीक्षाबाट अघि मैले भनिहालेँ, त्यो दीक्षाको श्रवण गर्दा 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 श्रवण गर्दा गर्दा त्यहाँभित्रको एउटा कर्म चल्छ, कर्मलाई नै तरङ्ग भनिन्छ है। त्यो तरङ्ग चाहिँ शरीरभरि नै हामी त्यो हेर्दै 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 जाने, हेर्दै हेर्दै जाने, त्यो तरङ्गलाई, त्यो संवेदनालाई थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै साँची भावमा थाहा पाउने, तटस्थ भावमा बसेर त्यसलाई एकदम निहालेर हेर्ने, खुब हेर्ने, त्यसैमा रमण गर्ने, खुब रमण गर्ने, खुब रमण गर्ने, त्यही तरङ्गै तरङ्ग तरङ्गै तरङ्गमा रमण गर्ने रमण गर्ने रमण गर्ने रमण गर्ने, खुब तटस्थ भावमा, साँची भावमा, द्रष्टा भावले हेर्ने, त्यसलाई हेर्ने, हेर्ने क्षमता बनाउने, त्यसरी बनाउँदै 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 जाने, सम्पूर्ण शरीरभरि सम्पूर्ण विपसनामा जुन विपसनाको विपसी भन्छ नि, विपसना गर्ने हो, त्यही अनुसरण नै त्यही हो। कुनै पनि दीक्षाहरू, चाहे मन्त्र होस् चाहे श्रवण दीक्षा होस् होइन, ती सुन्न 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 भन्दा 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 सङ्कीर्तन भन्दा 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 शरीरमा एक प्रकारको तरङ्ग, एक प्रकारको भाइब्रेसन, एक प्रकारको वेदना उत्पन्न हुन्छ। त्यो वेदनालाई नै हेर्ने हो। कर्म भनेको नि त्यो अन्तर्मुखी कर्म भनेको नि त्यो हो। अन्तर्मुखी कर्म नै त्यसलाई सम्पूर्ण शरीर हुँदी, सम्पूर्ण शरीर हुँदी व्याप्त एकदम छाएर जाने हो कि, त्यसलाई छाएर जाने, त्यसलाई हेर्दै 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 तरङ्गलाई हेर्दै हेर्दै जाने। त्यो हेर्दै गएपछि हामीमा भएको छटपट्टि पनि हराएर जान्छ, हामीभित्रको तनाव पनि हराएर जान्छ, हामी स्थिरसँग धेरै बेरसम्म बस्ने बानी पनि बस्छ। र त्यो तरङ्गलाई हेर्दाखेरि नै, हेर्दा हेर्दा नै त्यो तरङ्गबाट नै हाम्रो कर्म बन्छ, त्यो कर्मबाट नै भगवद् गीतामा भने जस्तो ज्ञान बन्छ। त्यो तरङ्गबाट नै, त्यो कर्मबाट नै ज्ञान बन्छ। हुन त म भगवद् गीताको व्याख्या त होइन, र पनि अब अहिले धेरै नेपाली भाषामाहरू लेखिएका छन्, त्यो केहीहरू पढ्दाखेरि त्यहाँ म बुझ्छु कि पहिलो अध्यायमा परिचय हुन्छ होइन, हरेक प्रकारको विभिन्न उसको त्यहाँको भनौँ न सहायकहरूको परिचय हुन्छ पहिलो अध्यायमा। अब दोस्रो अध्यायदेखि त कर्म नै सुरुवात हुन्छ नि होइन। हो, कर्म नै सुरुवात छ नि त। कर्म के रहेछ भन्ने कुरो त यसरी बुझ्नुपर्छ कि जुन गुरुले दीक्षा दिएको छ त्यो दीक्षाबाट नै निस्किने हो कर्म, कर्मबाट नै ज्ञान निस्किने हो। त्यही भएर भगवद् गीताको 5 अध्याय कि 6 अध्यायसम्म त कर्म र ज्ञान नै पहिले बताइएको छ नि होइन। हो, त्यसरी नै हामीले त्यो कर्मलाई, त्यो दीक्षालाई कर्म बनाएर हेर्ने हो र हामी धेरै वर्षसम्म हामी त्यसरी चुपचापसँग बस्न सक्छौँ, आनन्दित भएर बस्न सक्छौँ। र अब हामी त्यो कर्मलाई हेर्दा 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 हेर्दै अब हामी समाधिमा जानुपर्छ भनेदेखि समाधिको फेरि भिन्दै पाटो छ, भिन्दै पाटो छ। समाधिमा जाने भनेदेखि भिन्दै पाटो छ। त कर्मलाई नै अँगालेर जाने हो, कर्मलाई नै अँगालेर जाने हो। तर मैले भिन्दै पाटो कसरी भने भनेदेखि जुन अब म समाधिमा जान्छु है भन्ने हाम्रो शरीरको सबै त्यो कर्म हाम्रो सबै अभ्यास त भइसकेपछि अब समाधिमा जानलाई चाहिँ सजिलो हुन्छ। समाधिमा कसरी जाने भन्दाखेरि अनेक शास्त्रमा पनि बताएको होला। सर्वप्रथम नाकको डिललाई हेर्ने हो, नाकको डिललाई हेर्ने हो। नाकको डिलबाट यो हाम्रो ओठको माथि माथिको भाग छ नि, त्रिकोण भाग भन्छ, यो बिचको यो भाग भयो, अनि यो बिचको यो भाग भयो र यो नासिकाको प्वाल भयो होइन, नासिकाको प्वाल भयो। यो यसैलाई हेर्ने हो। यसैको आउने जाने श्वासलाई हेर्दै हेर्दै जाने, त्यहाँ एक प्रकारको तरङ्गहरू उत्पन्न हुन्छ। यो तरङ्गले के गर्छ भनेदेखि जुन अघि हामीले कर्म भनेर कुनै पनि दीक्षालाई कर्म भनेर हामीले सम्पूर्ण शरीरको संवेदनाहरूलाई तरङ्गहरूलाई हेरेको थियौँ नि, अब यसले जागृत गराउँछ। माध्यम यो, यसले खुब जागृत गराउँछ। हामी यसैमा हामी हेर्दा हेर्दै यसैबाट के अरे अहङ्कार पनि उत्पन्न हुन्छ। अहङ्कारबाट कर्ता, अघि मैले कर्ता भाव भने कर्ता भाव पनि उत्पन्न हुन्छ र कर्ता भावबाट अनि निष्काम कर्म, स्वस्फूर्त निष्काम कर्ममा हामी यसैबाट हामी प्रवेश गर्छौँ। समाधिमा जाने मैले चाहिँ आफ्नो मेरो चाहिँ एउटा चाहिँ अभ्यास यो हो। हुन त अरू अरू पनि केही होला होइन, मभन्दा धेरै विज्ञ सन्त साधुहरू हुनुहुन्छ होला होइन, यसको बाटो जाने बाटो धेरै होलान्, तर म आफैले अनुभव गरेको पथ चाहिँ यो हो।
अघिदेखि हजुरले हेर्ने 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 भनिरहनु भयो, हेर्ने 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 होइन, भनेपछि त्यो हेर्नेवाला को हो, हेर्ने भनेको कसरी थाहा पाउने भनेको जुन कुरा हजुरले धेरै पटक यो शब्द प्रयोग गरिरहनु भएको छ, हेर्ने भनिरहनु भएको छ। यो अध्यात्ममा एकदमै यो गौण एकदम गुप्त रहस्यको कुरो जुन हेर्ने कुरो छ नि, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
अब यो हेर्ने भन्नाले अब साँची भावमा हेर्ने, कुनै पनि विषयलाई साँची एउटा आलम्बन बनाउने हो। अघि मैले भने जुन दीक्षालाई, तरङ्गलाई, कर्मलाई साँची भाव बनाउने हो, त्यो साँची भावलाई हेर्ने हो र तटस्थ भएर हेर्ने, समता भावमा हेर्नेलाई, समता भावमा हेर्ने, दष्ट भावमा हेर्नेलाई हेर्दै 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 जाने, हेर्दै हेर्दै जाने, ल एकदम हेर्दै हेर्दै जाने, हेर्दै हेर्दै गएपछि त्यहाँ विभिन्न प्रकारका आयामहरू उत्पन्न हुन्छ, द्वैत भाव पनि उत्पन्न हुन्छ होइन। द्वैत भावहरू उत्पन्न हुँदाखेरि म यसैमा अल्झिनु पनि हुँदैन होइन। द्वैत भावले चाहिँ विभिन्न प्रकारका अलौकिक दिव्यताहरूको दृश्यहरू देखाउँछ, जुन मैले अहिले हेरिरहेको छु होइन। जुन यो क्यामेरालाई मैले अहिले हेरिरहेको छु नि, यो क्यामेरालाई पनि म त्यो अवस्थामा अलौकिक दिव्यता देख्छु क्या। यसले मलाई बोलाइरहेको छ, जिस्काइरहेको छ, आह्वान गरिरहेको छ भन्ने त्यो यो भावहरू उत्पन्न हुन्छ। यो त्यही भावमा हेर्दै हेर्दै एकदम तटस्थ रूपले हेर्दा हेर्दै त अलौकिक देखिन्छ, बाहिरी रूपमा पनि देखिन्छ, भित्र मात्रै होइन। भित्र अभ्यास त भइसकेपछि राजन सर यस्तो देखिन्छ कि अब कसलाई के भन्ने, हेर्दा हेर्दै आफू नै त्यो बाहिरको भौतिक दुनियाँलाई हेर्दा हेर्दा पनि त्यो द्वैत भाव देखिन्छ। त्यो द्वैत भाव देखेपछि आफू चिच्याएर कराएर दौडौँ कि जस्तो लाग्छ। यसलाई म यति भन्न सक्छु कि उदाहरणको लागि हामी समुद्रको किनारमा गएर समुद्रलाई निहाल्यौँ भनेदेखि त्यो समुद्र मभन्दा माथि देखिन्छ नि, मभन्दा माथि देखिन्छ, समुद्र मुनि म देख्छु नि हो। उदाहरणको लागि त्यसलाई मैले सम्झेँ क्या, अब त्यो समुद्र त माथि छैन नि, तर फिलिङ त म माथि भइरहेको छ नि त समुद्रमा हेर्दाखेरि हो। यी सारा विषयवस्तुहरू त्यस्तै प्रकारका त अलौकिकहरू देखिन्छन्। त्यो अभ्यास त गर्दा गर्दा भित्रलाई तटस्थ भावले हेर्ने, त्यो हेर्ने एकदम तटस्थ भावले हेर्ने, त्यसैबाट ज्ञानहरू उत्पन्न हुन्छ। ज्ञान पढेर सुनेर मात्र हुँदैन, पढेर सुनेर भन्ने ज्ञानहरू त्यो त सापटी ज्ञानहरू, आफूभित्रको ज्ञान भनेको त्यसलाई हेर्ने हो, त्यो एउटा आलम्बनलाई बनाउने, शरीरभित्रको एउटा कुनै विषयलाई आलम्बन बनाउने। कतिपय साथीहरू भन्नुहुन्छ धारणा गर्ने, धारणा गर्ने, धारणा गर्नुपर्छ। धारणा भनेको नि दुई प्रकारको धारणा मैले चाहिँ समावेश गरेको छु। धारणा भनेको कुनै पनि विषयवस्तुलाई हेरिराख्ने, हेरिराख्ने होइन, हेरिराख्ने, त्यसमा आफू रमाउने। जस्तो मैले पानीलाई हेरेँ, समुद्रलाई हेरेँ, समुद्रमा खुब खुब रमाएँ म, खुब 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 रमाएँ, त्यो एउटा धारणा भयो। र त्यो अर्को धारणा भनेको समुद्र चाहिँ मतिर धारणा होस्, मतिर धारणा होस्, समुद्रमा कस्तो प्रकारको चाहिँ सेन्सेसनहरू छ, संवेदनाहरू छ, समुद्रमा कस्तो प्रकारको संवेदनाहरू, कस्तो प्रकारको सेन्सेसनहरू आउँछ, त्यो सेन्सेसनहरू मैले धारण गर्ने हो। र त्यो धारण गर्दा गर्दै अघि मैले भने नि द्वैत भाव, अब त्यो समुद्र पनि द्वैत भाव भएर म कहीँ खनिन्छ, यति खनिन्छ, यति खनिन्छ, यो भनेर साध्य छैन, सारा पृथ्वी नै उर्लिएर आउँछ, शरीरभित्र प्रवेश गर्छ। हेर्नुहोस्, यति प्रवेश गर्छ। यसलाई त अब भने यसरी भन्यो भनेदेखि साधारण व्यक्तिहरूले त्यो यो कुराहरू पत्याउँदैन। जो साधनामा डुबेको हुन्छ उहाँले मात्रै पत्याउनु सक्नुहोला, होइन? साधारण व्यक्तिले यो कुराहरू हेऱ्यो भने उहाँहरूले विश्वास मान्नुहुन्न कि यति अद्भुत हुन्छ, यति अद्भुत। त्यसरी हेर्ने हो।
त्यो हेर्नेवाला को हो? त्यो हेर्नेवालासम्म कसरी पुग्ने?
त्यो हेर्नेवालासँग त अघि मैले भनिहालेँ, निष्काम कर्ममा जानुपर्छ। निष्काम कर्म भनेको समाधिमा जानुपर्छ।
त्यसको पनि व्याख्या गरिदिनुहोस् न
समाधिमा जाने हो। अब त्यो निष्काम कर्म अघि मैले थोरै पनि अघि मैले व्याख्या गरेँ है।
समाधिको बारेमा।
अब समाधिको अवस्थामा चाहिँ त्यो अब अहङ्कारहरू भइरहेको हुन्छ, त्यस्तै नै द्रष्टाभावले हेरिरहेको हुन्छु, त्यो स्वस्फूर्त त्यो अहङ्कारहरू विलय भएर जान्छ। त्यो अघि मैले भने त्यो भावहरू घट्दै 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 गएर अहङ्कार पनि स्वस्फूर्त त्यो विलय हुन्छ, हट्छ। त्यो कतिखेर हट्छ हट्छ थाहा नै हुँदैन, स्वाट्टसँगले त्यो समाधिमा पुगिन्छ। त्यो समाधिमा पुग्दाखेरि अलौकिक दृश्यहरू त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि अब थाहा हो भनौँ भने पनि त्यो थाहा होइन, थाहा भएदेखि मेरो यतातिर भौतिक संसार पनि मैले थाहा पाउनु पर्ने हो, त्यो भौतिक संसार चाहिँ थाहा पाइँदैन होइन, त्यही मात्रै थाहा पाउँछ। त्यसलाई चाहिँ ज्ञानको पुञ्ज भनिँदो रहेछ। ज्ञानको पुञ्ज भन्दा चाहिँ ज्ञान मात्रै हुन्छ, त्यसमा ज्ञान मात्रै हुन्छ, त्यहीँको मात्रै वातावरणहरूमा हुलमुल हुन्छ, त्यही मात्रै रमण गरिबसेको हुन्छ। त्यो न आकार छ न के छ होइन, त्यहाँ त्यो दृश्य नै त्यस्तै छ क्या, न उज्यालो छ न एकदम लाइट प्रकाश छ, गोधौली साँझ जस्तो। त्यो दृश्य देख्ने बित्तिकै नै आह्लादित हुन्छ, आह्लादित। त्यहाँ कसैले बोलाएको पनि छैन र कसैले यो त्यो दृश्य यो आकार पनि देखाएको छैन र पनि आह्लादित हुन्छ, सम्मोहित हुन्छ। र त यस्तो छ है भनेर त्यो भौतिक दुनियाँमा यस्तो छ भनेर प्रमाणित पनि गर्न सकिँदैन।
त्यो देख्नेवालाले जसरी हाम्रो यो जुन विश्व ब्रह्माण्ड, जुन प्रकृति जे भनौँ न, भनेपछि जसरी अब हस्पिटलमै हेर्नुभयो भने काहीँ मृत्यु भइरहेको छ, काहीँ जन्म भइरहेको छ होइन, जुन रूपमा अब बाघ भालुले एउटाले एउटालाई खान्छ, एउटाले अर्कोलाई खान्छ, जुन अब हामीले पनि त सागपात टिपेर खान्छौँ होइन, भनेपछि ती सबै दृश्यहरू जसरी भगवद्गीतामा कृष्णले सबै त्यो आफ्नो विराट स्वरूप प्रदर्शन गर्दाखेरि अर्जुनले जसरी देखे नि सबै चिज चलायमान रूपमा गडेउलाहरू पनि चलिरहेका, बाघ भालुहरू, भने त्यो दृश्यमा त्यो सबै देखिने हो त्यो एकाकार हुँदाखेरि।
त्यो दृश्यमा देखिने भनेको एकाकार समाधिमा त्यो देखिने होइन, त्यो एउटा निर्विकल्प समाधिमा त्यो आउँदैन, मैले त्यो देखिनँ। त्यो देखिने भनेको चाहिँ यो अहङ्कारभित्र नै हो, एकाकारभित्र नै हो। त्यसमा चाहिँ विचारहरू पनि चल्छ, मन पनि चल्छ, बुद्धि पनि चल्छ, सबै चल्छ, सबै चल्छ, सबै कुरा थाहा पाइन्छ। त्यो चाहिँ एक प्रकारको दृश्य द्रष्टा नै भनौँ न, दृश्य द्रष्टा नै भनौँ, त्यो सबै कुरा थाहा पाइन्छ। त्यो चाहिँ अब अलौकिक रूपमा यहाँले भन्नुभएको जस्तो सारा पृथ्वी नै, सारा जे छ त्यहाँ सबै त्यो भावमा जे आउँछ त्यो नै प्रकट भइदिन्छ। भावमा जे मनमा मेरो जे आएको छ त्यो सारा प्रकट हुन्छ। वन जङ्गल, जङ्गलमा भएको अनेकौँ वनस्पतिहरू, जनावरहरू, कीट पतङ्गहरू सबै त्यो जे भावमा आउँछ, कीट पतङ्गको भाव आयो त्यो कीट पतङ्ग नै हुन्छ होइन, जनावरको भाव आयो जनावर नै हुन्छ। त्यो सारा त्यो वन जङ्गल ब्रह्माण्ड नै चाहिँ आफूभित्र प्रवेश हुन्छ, आफूभित्र चाहिँ भित्र पस्छ, यस्तो लाइन लाएर पस्छ कि थाहा हुन्छ सबै। त्यतिखेर चाहिँ म यस्तो भइरहेको छु भन्ने कुरो त्यो साधकलाई थाहा भइरहेको हुन्छ। लाइन लागेर आउँछ नि क्या, लाइन लागेर भित्र सबै सर भित्र म भित्र पस्छ। मेरो रूप यस्तो विशाल रूप हुन्छ है, रूप यति विशाल हुन्छ कि अकाट्य स्वरूप नि आफूले अनुभव गर्न सकिन्छ।
जुन अघि हजुरले निराकारको अवस्था भन्नुभयो भनेपछि त्यो भाव पनि त रहँदैन होला नि दुर्गाज्यू, किनभने अब यहाँ त यो हामीले भौतिक कुरामा त समयको कुरा गरिन्छ, हुन त समय पनि छैन होइन, समय नै छैन, कुनै पनि काल पनि छैन। त्यो द्रष्टा भाव जुन एकाकारको अवस्था भन्नुहोस् त्यसमा त कुनै पनि जस्ट हेर्ने मात्रै होला नि त। जुन अघि हजुरले भन्नुभयो नि त्यो यसको, हुन त म त्यसको अनुभवी होइन, मैले यसो सरसर्ती त्यसमा जस्ट त्यो आफूले देखिरहने कुरा गर्नुभयो नि, त्यो गर्दाखेरि त केही पनि छैन, यो वर्तमान भूत भविष्य भन्दा नित्य यो अहिले भइरहेको मात्रै हुने अवस्था होइन र त्यो।
हो, एकदम पक्कै हो, एकदम एकदम सही कुरा गर्नुभयो। त्यहाँ चाहिँ कुनै पनि समय पनि रहँदैन, समय पनि रहँदैन र त्यहाँ म भन्ने पनि रहँदैन, त्यहाँ केही रहँदैन, सिर्फ दृश्य मात्रै देखिन्छ र त्यहाँ एउटा चाहिँ ज्ञानको पुञ्ज मात्रै रहन्छ, म भन्ने नै रहँदैन। त्यो निराकार अवस्थामा भाव नै रहँदैन त्यसमा चाहिँ, त्यसमा चाहिँ भाव रहँदैन। अघि मैले त्यो वन जङ्गल भनेको चाहिँ त्यो भिन्दै त्यो कर्ता भावको अवस्था हो। त्यो जुन निराकारको अवस्थामा चाहिँ त्यहाँ म भन्ने अवस्था नै रहँदैन, त्यहाँ सिर्फ अलौकिक दृश्य देखिन्छ, दृश्यमा रमण गर्न सकिन्छ, भ्रमण गर्न सकिन्छ। आकाशमा नै म नै त्यही आकाशमा नै के अरे समाहित हुन सक्छु क्या, समाहित हुन्छु, समाहित हुन्छु, त्यो विशाल आकाशमै समाहित हुन्छु भनेपछि देख्नेवाला नै हुँदैन नि त बा, त्यहाँ त त्यो थाहा पाउनेवाला नै हुँदैन, त्यहाँ त एउटा त्यो ज्ञानको पुञ्ज मात्रै हुन्छ, त म भन्ने नै रहँदैन रहेछ नि। अब त्यसलाई कसरी चाहिँ अब व्याख्या गर्ने ठाउँ नै छैन।
त्यसपछिको अवस्था भनेको जुन त्यो एकाकार, जुन भनौँ न आफ्नो एउटा झलक एकाकार, जुन आफूले एउटा रूप दिउँ न होइन, अब पूर्ण एकाकार नभए पनि त्यो जुन हामी बाटोमा लागेको छ नि, त्यो हुँदाखेरि अरूप्रति हेर्ने दृष्टिकोण, जुन अरू कीट पतङ्ग, जुन जनावरहरू, अरू मान्छेप्रति आउने, पछि त फर्केर आउँदा त भाव आउँछ, भनेपछि उहाँहरूप्रति करुणा आउँछ कि दया आउँछ कि प्रेम आउँछ कि के आउँछ?
एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले है, यो एकदम जटिल प्रश्न हो। यो अवस्था त्यहाँ पुग्नुभन्दा अगाडि नै आइसकेको हुन्छ। यो अवस्था जुन हामी साधनामा साधनरत हुँदाखेरि, कुनै अभ्यास त हुँदाखेरि यो अवस्थाहरू आउँछ।
यो करुणा भाव आउँछ, मैत्री भाव आउँछ। यहाँको एउटा प्रवचन मैले सुनेको थिएँ, एउटा साङ्लामा कति प्रेम जागेको थियो भन्ने मैले सुनेको थिएँ नि, हो मलाई पनि त्यो प्रेम जागेको थियो। त्यतिखेर यो रत्न पार्कको वृक्षहरू लथालिथिङ्ग भएको थियो। त्यो लथालिथिङ्ग देख्दाखेरि म भावविह्वल भएको थिएँ। मैले आश्रममा पनि यो कुराहरू गरेको थिएँ र एकजना मित्रले भन्नुभयो, तपाईँको जुन यो भाव छ, यो गुनासो छ, यो हामी सल्टाउँदैछौँ, हामी तारबारहरू लगाउँदैछौँ भन्नुभएको थियो। त्यसपछि म शान्त भएको थिएँ। त्यस्तो भाव पहिले नै आएको हुन्छ, त्यो अवस्थामा पुगेर त्यो भाव आउने होइन। यही नै साह्रो ठुलो मैले आफूलाई समस्या देखेको नै यही नै हो। किनभने हामी तल्लो लेभलबाट नै हामी अभ्यास भएर हामी जाँदैनौँ। हामीलाई पहिलो अभ्यास चाहिन्छ, निराकारको अभ्यास चाहिन्छ, होइन, परमात्माको अभ्यास चाहिन्छ, शून्यताको अभ्यास चाहिन्छ, अनात्माको, भगवान् बुद्धको अनात्माको अभ्यास चाहिन्छ, होइन। यसलाई चाहिँ हामी फोकस गरेर साधनामा हामी होमिएको हुन्छौँ क्या। यो तलको अभ्यासलाई हामी जस्तो मैत्री भाव भयो, करुणा भाव भयो, होइन, यसमा हामी अभ्यास त हुँदैनौँ क्या राजन सर, है। अनि हामी ठुलो समस्यामा पर्छौँ। हामी ठुलो समस्यामा पर्नुको आज कारण नै यही हो। र कुनै पनि साधकहरू र कुनै पनि दीक्षा दिने गुरुहरूलाई म यो निवेदन गर्छु कि पहिलो अभ्यास भनेको करुणा, साधकलाई करुणामा, मैत्रीमा अभ्यास त गराउनुपर्छ। त्यो अभ्यास त नगरिकन त्यो पछि गएर साह्रै अप्ठ्यारो स्थिति आउँछ। किनभने साधक जुन निराकार समाधिमा ऊ रमन गर्ने अभ्यास त भयो भनेदेखि नि, मेरो जुन अनुमान छ, मेरो एउटा अनुभव छ, त्यो त्यस्तो खालको साधक, त्यस्तो खालको व्यक्ति निराकारमा रमन गर्ने अभ्यास भइरहेको छ भनेदेखि नि त्यो साधक सिद्धिको अवस्था पुग्छ, उसले जे भन्यो त्यो पुग्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ अनुभव छ। र अनि त्यो करुणा, त्यो मैत्री त्यो भएन भनेदेखि होइन, उसले त विखण्डन लिएर आउँछ नि त। उसको त भाव त जतिखेर पनि नकारात्मक हुन्छ, त्यो पुग्दैमा सकारात्मक हुने होइन। तर सुरु अवस्थामै नै मेरो जिज्ञासा है, मेरो चाहिँ आफ्नो अनुभव है, सुरुको अवस्थामा नै मैत्री करुणामा पुरा अभ्यास हुनु जरुरी छ।
अब हजुर त त्यत्रो शिवपुरी बाबाको समाधिमा साधना गर्नुहुन्छ आफ्नो। शिवपुरी बाबाले त सिद्धिलाई त एकदम त्यो सिद्धिलाई त पन्छाउनु, सिद्धिलाई त सिद्धिभन्दा परको अवस्था मात्रै भगवत प्राप्तिको अवस्था, साक्षात्कारको अवस्था भनेर उहाँको त्यो पुस्तकमा पनि लेखिएको छ। भनेपछि साधकहरू अड्किने भनेको यसैमा हो, यो सिद्धिको अवस्थामा अड्किएर चाहिँ यसैलाई आनन्द मानेर त्यो साक्षात्कारको अवस्थामा पुग्न नसक्ने हो।
होइन, अड्किनु त धेरै, यो पनि सही हो, अड्किनु त धेरै ठाउँहरू छ। अब कोही आनन्दमै रमाउनमा नै उहाँहरू मस्ती छ। अब कोही अघि मैले भनिहालेँ, दृष्टि द्रष्टा कर्ता भावमा अनेकौँ प्रकारका जुन हाम्रो भित्रको संस्कारहरूमा देवी देवताहरूको संस्कारहरू छ, होइन, आकारको संस्कारहरू छ, त्यो अब प्रष्ट रूपमा चाहिँ प्रस्फुटन भएर आउँछ, त्यो स्क्रिनको रूपमै आउँछ। र मलाई भगवान्ले चाहिँ यसरी आशीर्वाद दियो, भगवान् साक्षात्कार भयो भनेर चाहिँ कतिपय त्यही नै अल्मलिरहेको हुन्छ। अब कोही मलाई आनन्द आयो आनन्द आयो भन्छ, अनि आनन्दैमा अल्मलिरहेको हुन्छ। अनि ध्यान गर्न बस्नु त एकछिन भन्यो भने 15 मिनट 20 मिनटभन्दा बढी बस्न सक्नुहुन्न, होइन। त्यसरी नै कोही साथीहरू त्यसरी आनन्दमै अडिनु भएको छ। अब सिद्धिको अवस्था भन्ने कुरो त अब झन् साह्रो त्यो त कता कता ठुलो अवस्था भइगयो नि, त्यो त ठुलो अवस्था भइगयो नि, त्यो त निराकारकोमा नचुमिकन त्यो सिद्धि आउँदैन। अनि अब मैले अघि भनिहालेँ, त्यो त्यसमा रमन गर्ने साधकहरूमा उहाँहरूमा आफैमा सिद्धिको अभ्यास त सिद्धिको ऊ आउँछ, उहाँको जे मनमा आयो त्यो नै सिद्धि बन्छ, उहाँले जे बोले त्यही नै सिद्धि हुन्छ, मन्त्र बन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त अब अल्मलिने कुरा भइगयो नि।
मान्छेलाई हरेक प्रकारका चाहिँ अब छलछकट गर्ने होइन। बाबाले ठिक सही कुरा गर्नुभयो, त्योभन्दा पनि माथि जानुपर्छ। त्यो मैले अघि भने नि, त्यो अवस्थामा पुगेर फर्केर आउँदाखेरि, अघि मैले भने फर्केर आउँदाखेरि एकछिन अलमल्ल परिन्छ साधक क्या, के हो के अलमल्ल पर्छ, म त कहाँ पुगेको थिएँ कहाँ पुगेको थिएँ भन्ने अलमल्ल हुन्छ। अनि त्यसपछि फेरि अनि अघिकै नकारात्मक भावहरू अनि छिर्छ, अनि छिरेपछि अनि झस्ससँगले चाहिँ कुनै भाव आउने बित्तिकै घटनाको भाव आउँछ क्या, त्यतिखेर चाहिँ अब नकारात्मक आउँछ नि त, घटनाको भाव आउँछ। म तिनपल्ट त्यसरी रमन गर्न म त्यहाँ पुगेँ, तिनपल्ट नै त्यस्तो नकारात्मक भाव आएपछि बाहिर दुनियाँमा त्यही नै घटिरहेको देखेँ।
ए
त्यसलाई मैले सिद्धि भने क्या।
ए
त्यही अवस्थामा चाहिँ सिद्धिको हुँदैन होइन। पछि आएर अनि अब त्यो साधक त्यही नै रमाउन थाल्छ। अनि बाबाले भन्नुभएको सायद त्यही होला, पुरा हुन्छ त्यो अवस्था।
ए भनेपछि सङ्कल्प गर्यो पुरा हुने। ए
मैले भने त्यसमा रमन गरिराख्ने बानी हुने साधकहरूमा त्यो सिद्धिको अवस्था आउँछ मैले भन्न खोजेको हो कि।
भनेपछि यसले त धेरै पो विखण्डन हुने भयो, यसले त धेरै नकारात्मक असर गर्ने भयो।
हो, त्यसै कारणले मैले अघि नै भनिहालेँ नि, करुणा सिकाउनुपर्छ, मैत्री सिकाउनुपर्छ,
प्रेम
प्रेम सिकाउनुपर्छ। त्यो फेरि सिकाउनुपर्छ मात्र होइन राजन सर, आफूमा त्यो प्रकट हुन्छ। जुन अघि मैले भने नि, हजुरले जुन साङ्लोको कुरो गर्नुभयो नि, भित्रबाट आयो नि त्यो।
जाग्नु पर्यो, जाग्नु पर्यो भित्रबाट, अन्तस्करणबाट। हो हो हो, एकदमै।
हो, त्यतिखेर आफ्नो साधकलाई, आफ्नो शिष्यलाई गुरुले थाहा पाउनुपर्छ, अब यो अवस्थामा यो मान्छे पुग्यो है भने उसलाई अब कसरी हुन्छ, स्ववचनले हुन्छ कि प्रवचनले हुन्छ कि कसरी हुन्छ, उसलाई चाहिँ अभ्यास गराउनुपर्छ।
कस्तो मिठो प्रसङ्ग हजुरले जुन यो हामी त डुबिरहेको छौँ नि, एउटा जुन यो आध्यात्मिक जुन डुबानमा भनौँ न एउटा होइन, यो त छोड्ने मन लागेको छैन। अघिदेखि हजुरले, मैले त्यो हजुरको प्रसङ्गलाई तोड्न चाहिनँ, त्यही भएर गुरु दीक्षा भन्नुभएको थियो सुरुदेखि है। अब त्यो साक्षात्कार गरेको जो श्रोत्रिय ब्रह्मनिष्ठ जीवनमुक्त गुरुबाट दिएको मन्त्रले मात्रै यो पूर्ण साक्षात्कारको अवस्था प्राप्त हुन्छ भनेर धेरै सन्त महात्माहरूले भन्नुभएको छ। त्यही भएर गुरुबाट दीक्षा लिँदा पनि त्यस्तो गुरु चाहिँ लिनुपर्छ, शरीरी गुरु भन्नुभएछ। भनेपछि त्यस्तो गुरु त हामीले चिन्न सकिँदैन, अनि त्यस्तो गुरुबाट प्राप्त भएकोले मात्रै भगवत साक्षात्कार हुन्छ भनेपछि शिवपुरी बाबाले पनि त कसैलाई दीक्षा दिनु भएन, उहाँले त त्यो पात्रता नदेखेर हो कि के हो थाहा भएन। भनेपछि त्यो गुरु कसरी, त्यो गुरु नै सही हो, उहाँबाट नै मैले दीक्षा लिँदा चाहिँ सही साधनामा पुग्छु भनेर हजुर आफ्नो अनुभव बताइदिनुहोस् न यसमा।
मेरो चाहिँ त्यो अब प्रारब्धले त्यो दिएको पनि हुनसक्छ होइन, त्यो प्रारब्धले पनि दिएको हुनसक्छ। म चाहिँ यो मेरो पहिलो अध्यात्म भनेको नै।
यो सत्सङ्गको बाँकी अंश अर्को भागमा प्रसारण गरिनेछ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।